Papasa.
Иди сюда пока это. Иди ко мне. Данила, блин, иди ко мне. Данила! Ну-ка выйди оттуда. Данил! Что это за человек такой, а? Данил! Выходи оттуда, пока тебя собака не укусила. Иди сюда, Данила! Ты сейчас, блядь, возьму швабру, и ты у меня получишь, Данил! Ты что, вообще не боишься ее?
Ты куда пошел опять? Данил, не ходи туда. Толя! Толя! Толик! Толя! Толя! Не лази туда. Ты что, не слышишь, я тебя зову? Иди шапку поправлю. Иди ко мне. Пойдем.
म घर आउँदिन भन्देऊ सानीलाई, म घर आउँदिन भन्देऊ सानीलाई।
आउनु हजुर धेरै दिन भइसक्यो, भोलिदेखि फुलपाती लगाइसक्यो पलाञ्चोकीमै। गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई। आउनु हजुर धेरै दिन भइसक्यो, भोलिदेखि फुलपाती लगाइसक्यो पलाञ्चोकीमै। गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई, गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई।
बाबा आमा साथी सङ्गी दिदी तिहारीलाई टाढैबाट बिन्ती सलाम मेरो पनि छ।
आजभन्दा भोलि भन्दा आयो फुलपाती, थाहा पाउन छोडिसके दिन हो कि राति।
टाढैबाट छ शुभ कामना, पाइन बिदा निष्ठुरी नभन पलाञ्चोकीमै। म घर आउँदिन भन्देऊ सानीलाई। टाढैबाट छ शुभ कामना, पाइन बिदा निष्ठुरी नभन पलाञ्चोकीमै। म घर आउँदिन भन्देऊ सानीलाई, म घर आउँदिन भन्देऊ सानीलाई।
गइ त सक्यो त्यो घट स्थापना, देख्न पनि छोडियो सपना पलाञ्चोकीमै। गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई। गइ त सक्यो त्यो घट स्थापना, देख्न पनि छोडियो सपना पलाञ्चोकीमै। गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई, गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई।
वर्ष दिनलाई कुर्नु पर्ने फेरि अर्को दसैँ, विदेशप्रति घर सम्झिँदा आउँछन् आँखा रसै।
फुलपातीको दिन पनि ढल्किएर गयो, किन किन घरमा पनि शून्यताले छायो।
छातीभरि वेदना पालेर बसिरहेछु सुस्केरा हालेर पलाञ्चोकीमै। म घर आउँदिन भन्देऊ सानीलाई। छातीभरि वेदना पालेर बसिरहेछु सुस्केरा हालेर पलाञ्चोकीमै। म घर आउँदिन भन्देऊ सानीलाई, म घर आउँदिन भन्देऊ सानीलाई।
मेरो हजुर आउनु नि भएन, मन बुझाउने ठाउँ पनि रहेन पलाञ्चोकीमै। गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई। मेरो हजुर आउनु नि भएन, मन बुझाउने ठाउँ पनि रहेन पलाञ्चोकीमै। गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई, गाउँघरमा भनिदेऊ न मेरो हजुरलाई।
अष्टमीको दिन पनि भोलिदेखि।
सम्झिएर ल्यायो भने भित्र भित्रै खान्छ।
कालो कवार कराइरहन्छ दिलमा बसिकन, तड्पिएर आयो मलाई सहनै सकिन।
बाबा आमा सँगी र दाजुभाइ सम्झिरुन्छु छोरा र छोरीलाई पलाञ्चोकीमै। म घर आउँदिन भन्देऊ सानीलाई। बाबा आमा सँगी र दाजुभाइ सम्झिरुन्छु छोरा र छोरीलाई पलाञ्चोकीमै। म घर आउँदिन भन्देऊ सानीलाई। म घर आउँदिन भन्देऊ सानीलाई।
कालो कवार करायो छानामा, अनेक कुरा खेल्दैछन् मनमा, पलाञ्चोकीमै। जाऊ घरमा भनिदेऊ न मेरो हजुरलाई। कालो कवार करायो छानामा, अनेक कुरा खेल्दैछन् मनमा, पलाञ्चोकीमै। जाऊ घरमा भनिदेऊ न मेरो हजुरलाई। जाऊ घरमा भनिदेऊ न मेरो हजुरलाई।
बल्ल बल्ल जागिर खाइयो पल्टनको सिपाही, आज आफ्नै घरमा सम्झी धिक्कार दिन्छु आफै।
खोज्न आउँछ भने पनि बाटो देख्या छैन, जागिर छोडी आउनुस् भन्दा मान्ने पनि होइन।
काखमा राइफल नभिरी नहुने, सानी घरमा म यता रोइरानी पलाञ्चोकीमै। म घर आउँदिन भन्देऊ सानीलाई। काखमा राइफल नभिरी नहुने, सानी घरमा म यता रोइरानी पलाञ्चोकीमै। म घर आउँदिन भन्देऊ सानीलाई। म घर आउँदिन भन्देऊ सानीलाई।
फुलतीले के खबर दिए।
Songs of hope, words of truth, to pierce the darkness wherever it's heard. Start your day off right with uplifting music. Start your day off right with uplifting words. Radio Morning Star on 90.0, yeah.
Что это? Косичка.
Radio Morning Star 90.0.
Studio time. Morning Star time check. यति बेला हाम्रो स्टुडियोको घडीमा मध्याह्नको 12 बजेको छ।
यस टाइम चेकका प्रायोजक Sophia Residential English School, Sadar Line Road, Nepalgunj 10, Banke. वैज्ञानिक शिक्षण पद्धतिमा आधारित संगीत, कला, खेलकुद, आधुनिक शैक्षिक सामग्री र सुविधा सम्पन्न बाल मैत्री विद्यालय।
This is Morning Star. Morning Star.
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको दिउँसो 12 बजेको थाहा खबरमा मेनुका श्रेष्ठसँगै रविन्द्र सुवेदीको नमस्कार।
थाहा खबर थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सरकारले संघीय संसदको बर्खी अधिवेशन अन्त्य गर्दै राष्ट्रिय सभा बैठक जारी, प्रतिनिधि सभाको बैठक दिउँसो बस्ने।
कोशीको मुख्यमन्त्रीमा गठबन्धनबाटै दुईजनाको दावी परेपछि प्रदेश प्रमुख कानूनी परामर्शमा दुवै उम्मेद्वारलाई सहयोग नगर्ने राप्रपाको निर्णय।
पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन गृहमन्त्रीको जोड़, प्रकोपबारे अध्ययन गरिरहेका विज्ञको आवश्यकता रहेको भनाई।
गाजामा थप शक्तिशाली आक्रमण गर्ने इजरायलको तयारी, 11 लाख मानिसलाई दक्षिणी गाजा छोड्न चेतावनी।
र नेपाली राष्ट्रिय फुटबल टोली आज लाओस प्रस्थान गर्दै।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटप, लाङटाङ नेपालको स्वच्छ प्राकृतिक पानी अब तपाईँको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालय स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सरकारले संघीय संसदको बर्खी अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। आज राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्ने तयारी रहेको जनता समाजवादी पार्टी जसपा संसदीय दलका प्रमुख सचेतक प्रदीप यादवले जानकारी दिनुभयो। त्यसका लागि आज मन्त्री परिषद बैठक बस्ने तयारी छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। यादवका अनुसार संसदको हिउँदे अधिवेशन दशैं लगतै डाक्ने समझदारी सत्ता गठबन्धनमा भएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउने भएकाले सोही भ्रमणलाई मध्यनजर गर्दै कार्तिक 12 गते हिउँदे अधिवेशन बोलाउने तयारी रहेको यादवले बताउनुभयो। आज दिउँसो 2 बजे बस्ने प्रतिनिधि सभा बैठकमा मौखिक तथा लिखित प्रश्नहरूको जवाफ सम्बन्धित मन्त्रीले टेबुल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन र अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 33औं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची पनि छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत विधेयक 2080 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन प्रस्ताव गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा 10 वा त्योभन्दा बढ़ी बैठकमा अनुपस्थित सांसदको सूचना पेश गर्ने कार्यसूची छ। यस्तै अहिले जारी राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सरकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावल थापा पार्वतीले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको छ। यस्तै कानून मन्त्री धनराज गुरुङले विधान सम्बन्धी विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्ने लगायतका कार्यसूची रहेको सचिवालयले जनाएको छ।
Печку сломаешь. Ну ты что творишь?
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गरेका कुनै पनि आकांक्षीलाई नसगाउने निर्णय गरेको छ। आज बिहान बसेको केन्द्रीय पदाधिकारी बैठकले कोशी प्रदेशमा मुख्यमन्त्री बनाउने कुरामा कुनै पनि उम्मेद्वारको पक्षमा नखुल्ने निर्णय गरेको हो। बैठकले पार्टीको समर्थन कसैलाई पनि आवश्यक नपरेकाले अहिले कसैको पक्ष नलिने निर्णय गरेको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। यद्यपि घटनाक्रमलाई नियालिरहेको र आवश्यक परेको खण्डमा थप निर्णय लिने उहाँले बताउनुभयो।
यसैबीच कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा मुख्यमन्त्री पदमा दावी पेश गर्न दिएको समय आज सकिँदैछ। प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा दावी पेश गर्न आज साँझ 5 बजेसम्मका लागि समय दिनुभएको थियो। यो समयभित्र हिजो दुईजनाको दावी परेको छ। माओवादी संसदीय दलका नेता इन्द्र आङबो र नेपाली कंग्रेसका सांसद केदार कार्की दुवैजनाले बहुमत सदस्यको हस्ताक्षर बुझाएर मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। आङबोले यसअघि मुख्यमन्त्री बनेका कंग्रेस संसदीय दलका नेता उद्धव थापाले पेश गरेको हस्ताक्षरकै फोटोकपी पेश गर्नुभएको छ भने कार्कीले एमालेका 39 सांसद र कंग्रेसका 8 सांसदको नयाँ हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। दुवैजनाले बहुमत सदस्यको हस्ताक्षर पेश गरेपछि प्रदेश प्रमुख खापुङले आज कानूनी परामर्श गरेर निर्णय लिने तयारी गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव नरेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ठूलो लगानी रहेका पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलम्ची विपद, जुरे पहिरो लगायत बाढ़ी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई प्रष्ट पारिरहेको बताउनुभयो। उहाँले पहिरो र बाढ़ी जस्ता प्रत्यक्ष रूपमा भौगर्भिक बनावट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्नका लागि भूगर्भ र योसँग सम्बन्धित प्रकोपहरूकै बारेमा अध्ययन गरिरहेका डेटाहरू देशका लागि आवश्यक रहेको बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापन र न्यूनीकरणका लागि आवश्यक नीति बनाउन सरकार तयार रहेको बताउनु भएको छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिला।
ओ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
दमदार अफर यो दमदार अफर, सबलाई चाहिने वर्ल्डको दमदार अफर। गजबको अनि मूल्य भने जस्तो, इन्टरनेट सँगै टिभी दुवै पाउँछ सस्तो। अफर यस्तो दमदार छ, मच्चिन्छ हाहाकार। दाम कम स्पिडमा कम इन्टरनेट चल्छ दमदार। दमदार अफर यो हो दमदार अफर, सबलाई चाहिने वर्ल्डको दमदार अफर।
छिटो भनेकै वर्ल्डलिङ्क।
यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्क काठमाडौँबाट बोलिरहेका छौं। थाहा खबर अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि सुन्न सकिन्छ।
अब बाँकी समाचार। युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बुलाई मातृ शोक परेको छ। उहाँकी आमा हङसनुमा लिम्बुको आज बिहान 5 बजे मोरङको लेटाङ 6 गुवाबारीमा 99 वर्षको उमेरमा निधन भएको हो। 7 छोरा र 5 छोरी रहेकी उहाँ कान्छा छोरा मन्त्री लिम्बुसँगै बस्दै आउनु भएको थियो। उहाँको आज दिउँसो आफ्नै जातीय परम्परा अनुसार अन्त्येष्टि गरिने बताइएको छ।
तनहुँको ब्यास नगरपालिका 4 शीतल चोकका 6 वर्षीय बालकको डेंगू संक्रमणबाट मृत्यु भएको छ। आज गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा उनको मृत्यु भएको हो। तमौली स्थित कन्काई ग्लोबल एकाडेमीमा अध्ययनरत उनको निधनमा विद्यालयले आज शोक विदा दिएको छ। उनको मृत्युसँगै ब्यास नगरपालिकामा डेंगूबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। डेंगू संक्रमणबाट गत असार 16 गते ब्यास नगरपालिका 10 निवासी 35 वर्षीय युवा, असोज 2 गते ब्यास नगरपालिका 11 निवासी 15 वर्षीय किशोर, असोज 8 गते ब्यास नगरपालिका 2 निवासी 13 वर्षीय बालिका र असोज 20 गते ब्यास नगरपालिका 2 निवासी 34 वर्षीय महिलाको पनि मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले इस्लामिक समूह हमास शासित गाजापट्टीमा थप शक्तिशाली आक्रमणको तयारी गरेको छ। सीमा क्षेत्रमा 3 लाख भन्दा बढ़ी सैनिक तयारी अवस्थामा राखेको इजरायलले गाजापट्टीमा हवाई आक्रमणपछि स्थल आक्रमणको तयारी गरेको हो। यो सँगै उसले दक्षिणी गाजाका झण्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र ठाउँ छोड्न चेतावनी जारी गरेको छ। संयुक्त राष्ट्र संघका अनुसार घना आबादी रहेको दक्षिणी गाजामा स्थलगत आक्रमणका लागि प्रवेश गर्नु अघि इजरायलले सर्वसाधारणलाई त्यहाँबाट भाग्न चेतावनी जारी गरेको हो। राष्ट्रसंघले त्यहाँबाट तत्काल मानिसहरूको स्थानान्तरण नभए ठूलो मानवीय क्षति निम्तन सक्ने चिन्ता व्यक्त गरेको छ। हालसम्म इजरायली आक्रमणमा गाजापट्टीमा 1500 बढीको मृत्यु भइसकेको छ भने 6000 बढी घाइते भएका छन्। 3.5 लाख मानिस विस्थापित भएका छन्। शनिबार हमासले शुरू गरेको आक्रमणमा इजरायलमा 1300 भन्दा बढीको मृत्यु भएको छ। इजरायलमा झण्डै 5000 मानिस घाइते भएका छन्। इजरायलले हमासले कब्जामा लिएका 150 जनालाई बिना शर्त नछोडे गाजामा आक्रमण नरोक्ने र कुनै पनि अत्यावश्यकीय वस्तुको आपूर्ति सुचारू नगर्ने चेतावनी यसअघि नै दिइसकेको छ।
अब खेल समाचार। फिफा विश्वकप छनौट अन्तर्गत लाओससँगको अवे खेलका लागि नेपाली आज लाओस प्रस्थान गर्दैछ। राष्ट्रिय टोली दिउँसो 3 बजे लाओसका लागि उड्न लागेको हो। नेपाल आएर आफ्नो अवे म्याच खेलेको लाओसको टिमसँगै एउटै उडानबाट फर्किँदैछ। काठमाडौँको दशरथ रंगशालामा हिजो भएको खेलमा दुवै टोलीले एक एक गोल गर्दै अंक बाँडेका थिए। पहिलो हाफमा 1-0 गोलले पछि परेको नेपालले दोस्रो हाफमा अञ्जन विष्टको गोलबाट बराबरी गरेको थियो। नेपाल र लाओस बीचको दोस्रो लेग असोज 30 गते लाओसमा हुनेछ। दुई खेलमा अघि रहने टोली छनौटको दोस्रो चरणमा प्रवेश गर्नेछ। दिउँसो 12 बजेको थाहा खबर सकिने लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकारले संघीय संसदको बर्खे अधिवेशन अन्त्य गर्दै राष्ट्रिय सभा बैठक जारी, प्रतिनिधि सभाको बैठक दिउँसो बस्ने।
कोशीको मुख्यमन्त्रीमा गठबन्धनबाटै दुईजनाको दावी परेपछि प्रदेश प्रमुख कानूनी परामर्शमा दुवै उम्मेद्वारले सहयोग नगर्ने राप्रपाको निर्णय।
पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन गृहमन्त्रीको जोड़, प्रकोपबारे अध्ययन गरिरहेका विज्ञको आवश्यकता रहेको भनाई।
गाजामा थप शक्तिशाली आक्रमण गर्ने इजरायलको तयारी, 11 लाख मानिसलाई दक्षिणी गाजा छोड्न चेतावनी।
र नेपाली राष्ट्रिय फुटबल टोली आज लाओस प्रस्थान गर्दै।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको दिउँसो 12 बजेको थाहा खबर सकियो। मेनुका र रविन्द्र बिदा हुन्छौ। नमस्कार।
5 लाखले लोकसेवाका लागि दरखास्त दिएका छन्। अघिल्ला वर्षमा भन्दा दरखास्त दिनेको संख्या बढेको छ। आयोगले राष्ट्रपति रामचन्द्र पौडेल
कम नहीं करना, कोई सितम कर लेना, मर जाएंगे आशिक वरना, इतना करम कर लेना।
प्यार कभी कम नहीं करना, कोई सितम कर लेना। मर जाएंगे आशिक वरना, इतना करम कर लेना।
प्यार कभी
कम नहीं करना,
कोई सितम कर लेना। मेरी सुबह और मेरी शाम आती है लेकर आपका नाम, आपका नाम।
आपके ही कदमों में सनम गुजरेगी मेरी उम्र तमाम, उम्र तमाम। हमको जुदा मत करना चाहे, सर को कलम कर देना।
प्यार कभी कम नहीं करना, कोई सितम कर लेना।
मैंने अपनी खुशियाँ कर दी आज से आपके नाम, आपके नाम।
प्यार का जब आगाज किया, क्यों सोचे दिल का अंजाम, दिल का अंजाम। दिल पे हमारे तीरों की बरखा, जितना हो दम कर लेना। प्यार कभी कम नहीं करना, कोई सितम कर लेना। मर जाएंगे आशिक वरना, इतना करम कर लेना।
प्यार कभी कम नहीं करना, कोई सितम कर लेना। मर जाएंगे आशिक वरना, इतना करम कर लेना।
प्यार कभी कम नहीं करना, कोई सितम कर लेना।
Radio Morning Star FM 90 MHz, your best radio station.
साची कहे तोरे आवन से हमरे, साची कहे तोरे आवन से हमरे, अंगना में आई बहार भौजी, अंगना में आई बहार भौजी। लक्ष्मी की सूरत ममता की मूरत, लक्ष्मी की सूरत ममता की मूरत, लाखों में एक हमार भौजी, लाखों में एक हमार भौजी। ए भौजी साची कहे तोरे आवन से हमरे, अंगना में आई बहार भौजी। तुलसी की सेवा चंद्रमा की पूजा, तुलसी की सेवा चंद्रमा की पूजा, कजरी चैता आंगनवा में गूंजा। अब हमने जाना के फगुआ सिवा भी, अब हमने जाना के फगुआ सिवा भी, होते हैं कितने त्योहार भौजी, होते हैं कितने त्योहार भौजी। साची कहे तोरे आवन से हमरे, अंगना में आई बहार भौजी। ये घर था भूतन का डेरा, ये घर था भूतन का डेरा, जब से भया तुमरा पग फेरा, दुनिया बदल गई हालत संभल गई, दुनिया बदल गई हालत संभल गई, अंधन के लागे भंडार भौजी, अंधन के लागे भंडार भौजी। साची कहे तोरे आवन से हमरे, अंगना में आई बहार भौजी। बचपन से हम काका कही कही के हारे, बचपन से हम काका कही कही के हारे, कोई हमें भी तो काका पुकारे। दई दे भतीजा फुलवा सरीखा, दई दे भतीजा फुलवा सरीखा, मानेंगे हम उपकार भौजी, मानेंगे हम उपकार भौजी। ए भौजी साची कहे तोरे आवन से हमरे, अंगना में आई बहार भौजी। लक्ष्मी की सूरत ममता की मूरत, लक्ष्मी की सूरत ममता की मूरत, लाखों में एक हमार भौजी, अंगना में आई बहार सावन का महीना पवन करे शोर।
सावन का महीना पवन करे शोर।
पवन करे शोर।
पवन करे शोर।
अरे बाबा, शोर नहीं, शोर शोर शोर।
पवन करे शोर।
हाँ, जियरा रे झूमे ऐसे जैसे बनमा नाचे मोर। सावन का महीना पवन करे शोर। जियरा रे झूमे ऐसे जैसे बनमा नाचे मोर।
सावन का महीना पवन करे शोर। जियरा रे झूमे ऐसे जैसे बनमा नाचे मोर।
राम गजब ढाए ये पुरवैया।
नैया संभालो किस होए हो खिवैया।
राम गजब ढाए ये पुरवैया।
नैया संभालो किस होए हो खिवैया।
होए पुरवैया के आगे चले ना कोई जोर। जियरा रे झूमे ऐसे जैसे बनमा नाचे मोर। सावन का महीना पवन करे शोर। जियरा रे झूमे ऐसे
जैसे बनमा
नाचे मोर।
चेहरे में वो जादू है, तेरे चेहरे में वो जादू है, बिन डोर खिंचा जाता हूँ। जाना होता है और कहीं तेरी ओर चला आता हूँ, तेरी ओर चला आता हूँ। तेरे चेहरे में वो जादू है। तेरी हीरे जैसी आंखें, आंखों में है लाखों बातें, बातों में रस की बरसातें, मुझ में प्यार की प्यास जगाए। तू जो एक नजर डाले, जी उठे मरने वाले, लब तेरे अमृत के प्याले, दिल में जीने की आस बढ़ाए। चल पड़ते हैं तेरे साथ कदम, मैं रोक नहीं पाता हूँ, मैं रोक नहीं पाता हूँ। तेरे चेहरे में वो जादू है। जब से तुझको देखा है, देख के खुदा को माना है, मान के दिल ये कहता है, मेरी खुशियों का तू है खजाना। दे दे प्यार की मंजूरी, कर दे कमी मेरी पूरी, तुझसे थोड़ी भी दूरी मुझको करती है दीवाना। पाना तुझको मुश्किल ही सही, पाने को मचल जाता हूँ, पाने को मचल जाता हूँ। तेरे चेहरे में वो जादू है, बिन डोर खिंचा जाता हूँ। जाना होता है और कहीं तेरी ओर चला आता हूँ, तेरी ओर चला आता हूँ। तेरे चेहरे में वो जादू है। अरे जाने कैसे कब कहाँ इकरार